हेलो नमस्ते साथीहरु, welcome back to my YouTube vlog. हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले घरबाट भिडियो गर्नेछु। अन्तिम समय हेर्नु होला के कस्तो लाग्नेछ, प्रतिक्रिया दिनु होला। मेरो बच्चा चाहिँ नो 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 बाबा नो, डस्टबिन लिएर फोहोर उठाउने हिँडिरहेको छ, सन्चो छैन उसलाई पनि, मलाई पनि रुगा लागिरहेको छ। साथीहरू नो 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 बाबा नो, त्यस्तो गर्नुहुन्न। अनि अन्तिम समय हेरिदिनु होला। यति सब्सक्राइब नगरेको साथीहरूसम्म नि यो भिडियो पुग्यो भने सबैजना सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिम समय हेरेर चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला साथीहरू। मैले चाहिँ बाहिरको सिनहरू देखाउने छु, के कस्तो लाग्छ हेर्नु होला साथीहरू। अनि यस्तै यस्तै हो, घरमै बसिरहेको छु, सन्चो छैन नि त, रुगा लागिरहेको, ज्वरो आइरह हल्का, त्यही भएको भएर उसलाई पनि सन्चो छैन, मलाई पनि सन्चो छैन, त्यही भएको भएर चाहिँ म घरमै छु साथीहरू। हजुरहरू पनि स्वस्थ रहनु होला, व्यस्त रहनु होला। आफूलाई स्वस्थ भएसम्म त जे पनि गर्न सक्छ नि, स्वस्थ रहेन भने त केही गर्न सक्दैन। त्यही भएर स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। मेरो भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला। हजुरहरू पनि तातो पानी खानु होला। अहिले त अझै नै रुगा लाग्ने सिजन सकेकै छैन। मलाई चाहिँ फेरि दुई तिनचोटि रुगा लागिसक्यो साथीहरू, लागिसक्यो। अहिले पनि फेरि रुगा लागेर सन्चो भइरहेको छैन, त्यही भएर म बाहिर जान सकेको छैन, घाममा एकदम तातो हुन्छ नि त, त्यही भएको भएर हजुरहरूले घरकै भिडियो मन पराइदिनु होला। आगामी दिनहरूमा राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु, के कस्तो लाग्छ। अब अहिले त म घरमै बसिरहेको छु, त्यही भएर यतै अब कता कताको भिडियो हुन्छ म देखाउँछु। यतातिर गाउँबारीहरू पनि छ, त्यहाँहरूको अब कता कताको हुन्छ देखाउँछु। अन्तिम समय हेरिदिनु होला, के कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनु होला साथीहरू। म र मेरो बच्चा चाहिँ बिरामी छ, अझ मेरो हस्बेन्ड पनि घाँटी, मेरो हस्बेन्डलाई चाहिँ प्रायः सन्चो नै हुन्न साथीहरू, बिरामी भएको भएकै गर्नुहुन्छ, किनभने उहाँ चाहिँ अब पहिला बाहिर बसेको भएर पनि उहाँलाई चाहिँ यो नेपालमा चाहिँ त्यति ऊ भएको के अलि नफापेको हो कि जस्तो पनि लाग्ने कि। अब उहाँ केही पनि नहुने, यहाँ खाए पनि नपच्ने, घाँटी दुख्ने, उहाँको पेट दुख्ने, त्यस्तो भएर समस्या आइरहन्छ नि साथीहरू। त्यही भएर अन्यथा चाहिँ नसोचिदिनु होला होइन, आफूलाई भएको प्रब्लम त सुनाउनु पऱ्यो किन युट्युब फ्यामिली युट्युब साथीहरूलाई, त्यही भएर सुनाएको। अनि मेरो बच्चा चाहिँ सन्चो नभए पनि खेलिरहेको छ, ऊ चाहिँ एकदम सन्चो भए जस्तो गरेर सिगान बोक्दैछ जस्तो नाकबाट। मलाई एकदम रुगा लागिरहेछ, हिजोदेखिबाट टाउको दुख्ने, रुगा लाग्ने, रिङ्गाटो लाग्ने साथीहरू, त्यही भएको भएर चाहिँ म बाहिर जान सकिनँ। त्यही भएर सबैजनाले माया गरिदिनु होला। आजको भिडियो चाहिँ यस्तो यस्तो हुन्छ, अन्तिम समय हेरिदिनु होला साथीहरू।
ल आज चाहिँ हल्का क्लियर देखिरहेको छ साथीहरू। आज चाहिँ यस्तो यस्तो भिडियो आउनेछ। भिडियो बनाइराखेको थियो, डिलिट भएछ कि साथीहरू, त्यही भएर आज चाहिँ नर्मल खालको भिडियो आउँदैछ। के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। अनि यस्तो यस्तै हो बाटोतिर चाहिँ। ल है, टरेलो पनि नजिकै छ। अनि गाउँबारीमा पुरै गाउँ काट्ने बेला भइसक्यो। त्यो चाहिँ गोकर्णको जङ्गल हो साथीहरू, एकदम रमाइलो छ, हेर्नु होला। त्यहाँनिर हेर्नु साथीहरू, अर्कै कलरको घर छ क्या, यस्तो अर्कै खालको त्यो टाइल चाहिँ अर्कै खालको घर भन्दा। अनि त्यहाँ माथि चाहिँ तारेभिर आधी मात्रै देखिरहेछ साथीहरू, एकदम रमाइलो। हेर्नुहोस् आजको चाहिँ यस्तो यस्तो भिडियो हुनेछ, अन्तिमसम्म हेर्नु होला के कस्तो लाग्छ। बाटोतिर चाहिँ पुरा मान्छेहरू हिँडिरहेछ, स्कुलको बसहरू अहिले चाहिँ यस्तै यस्तै भिडियोहरू आजको चाहिँ रमाइलो, के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। त्यहाँनिर चाहिँ आने गुम्बा हो, कतिचोटि देख्नु भइसक्यो हजुरहरूले, यस्तै यस्तै हो। हेर्नु न साथीहरू, बच्चा बेलामा चाहिँ कति रहर लाग्यो होला, भोलि पर्सि चाहिँ भने नमान्ने होला। त्यही माथि ज्वरो आइरहेछ, त्यही माथि चाहिँ नि झारो बोकेर कुचो बोकेर झारो लगाइ हिँडेछ। बच्चाले यसो गर्यो भने चाहिँ पाहुना पनि आउँछ भन्छ, हुनु चाहिँ कतिको सत्य हो थाहा छैन, तर उसलाई सन्चो छैन, त्यही पनि झारो लगाइ हिँडेछ। के गरे बाबाले? झारो लगाएको हो? आम्मै। अनि आजको भ्यू चाहिँ एकदम रमाइलो, एकदम खुल्ला छ क्या, आकाश खुल्ला भएर पनि एकदम रमाइलो देखिरहेको छ कि, शीतल कुल छ कुल। म चाहिँ एकदम ऊ भएर बसिरहेको छु, त्यही भएर नि त्यसो देखाउन सकिनँ हजुरहरूलाई। रुगा लागिरहेछ क्या साथीहरू, त्यही भएर पनि त्यस साह्रो मैले चाहिँ मलाई देखाएको छैन, अन्यथा नसोचिदिनु होला।
यस्तै हो आजको भिडियोहरू चाहिँ, के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। खासै राम्रो राम्रो कन्टेन्टहरू ल्याउनु सकिरहेको छैन। अब अलि रुगा कम भएपछि चाहिँ फेरि म बाहिर जानेछु अनि हजुरहरूलाई एकदम रमाइलो रमाइलो राम्रो राम्रो भिडियोहरू लिएर आउँछु साथीहरू, हेर्दै गर्नुहोला। ल हेर्नु न कति क्लियर आएको, कति क्लियर आएको साथीहरू। भरे भिडियो हाल्दा चाहिँ कति क्लियर आउँछ थाहा छैन, तर अहिले चाहिँ एकदम क्लियर। चिलहरूलाई मस्त छ घुमिरहेछ। त्यो चाहिँ पुरै गाउँ काट्ने बेला भएको साथीहरू, हेर्नु न कति हरियाली गाउँ काट्ने बेला भएको छ। टरेला छ यहीँ तरकारी। फुल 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 कोठा हो कि के हो त्यो फुटमान्डुहरूको कोठा हो। अनि मेरो फुलहरू चाहिँ बढ्दै गइरहेछ कि दिनकै एउटा एउटा ल्याउँदै सार्छु नयाँ प्लान्ट यो चाहिँ। अनि यहाँ पनि थपेको छ, तर यो चाहिँ अब फेरि हाँगा आएपछि म सार्छु अर्को ठाउँमा। यो पनि म अर्को ठाउँमा सार्छु हाँगा ऊ जरा हालेपछि। यो घिउकुमारी उता छ झम्म पऱ्यो, त्यही भएर यता लिएर सारेको। यो चाहिँ यो अर्कै खालको हो, यो चाहिँ विकासे हो, यो चाहिँ विकासे, यो चाहिँ लोकल खालको घिउकुमारी हो क्या, अर्ग्यानिक घिउकुमारी साथीहरू, अर्ग्यानिक भन्छ नि। यो चाहिँ पर्पल कलरको फुल हो। अहिले चाहिँ यो मैले भर्खर सारेको भएर सबै झरिसक्यो, अब फेरि फुल्दाखेरि देखाउँछु। अनि यस्तै यस्तै भिडियोहरू साथीहरू, के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ धेरै घाम भएर हेर्नु कस्तो भइरहेछ। अनि आजको भिडियोहरू चाहिँ बाहिरको त्यही अलिअलि सिनहरू छ। आजको भिडियो चाहिँ यस्तै हो साथीहरू, के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। आजको लागि चाहिँ यति नै हो, हजुरहरूसँग फेरि भोलि भेटौँ साथीहरू, बाई बाई।